एकदम धेरै नै बवाल गेम केटा। जनकपुर बोल्ट्स जो डिफेन्डिङ च्याम्पियन थियो, योभन्दा अगाडिको च्याम्पियन, योभन्दा अगाडिको ट्रोफी विनर जनकपुर बोल्ट्स, जसले योभन्दा अगाडि ट्रोफी जितेको थियो, त्यो टिमलाई काठमाडौँ गोर्खाजले आज 5 विकेटले हराएको केटा। अनिल शाहको आज बलिङ हेर्नुहुन्छ भने एकै नै निकै नै उत्कृष्ट अनिल शाहको बलिङ थियो होइन। तपाईँको 6.50 को स्ट्राइक रेटमा थियो अनिल कुमार शाह होइन, एकदम धेरै नै क्रेजी। जनकपुर बोल्ट्सले आज हारेको छ, जनकपुर बोल्ट्सले आज लुज गरेको छ। You guys know that thing. But Janakpur बोल्ट्सले आज किन हार्यो त? जनकपुर बोल्ट्स आज आफ्नो फुल स्ट्रेन्थमा थिएन, जनकपुर बोल्ट्स आज आफ्नो 100% टिम थिएन। मैले तपाईँलाई भनेको थिएँ जनकपुर बोल्ट्सको विकनेस भनेको जनकपुर बोल्ट्ससँग ब्याकअप प्लेयर छैन, जुन कुरा आज खड्किएको थियो। जनकपुर बोल्ट्सको राम्रो राम्रो प्लेयरहरू आज नखेल्दै गर्दाखेरि चाहिँ, दुईजना राम्रो राम्रो प्लेयर नखेल्दै गर्दाखेरि चाहिँ जनकपुर बोल्ट्सलाई ठुलो घाटा परेको छ केटा, ठुलो घाटा परेको छ केटा, दोस्तै घाटा परेको छ। ललित राजवंशीले जुन विकेट निकाल्नु पर्ने थियो आज, ललित राजवंशीले आज एउटा खतर, भाइ ललित राजवंशी अनिल शाहको लेभलको बलर त होइन नि त, ललित राजवंशी अनिल शाहको लेभलको बलर होइन का। Everybody should know about that. Lalit Rajbanshi भनेको अनिल शाहको लेभलको बलर होइन। सो ललित राजवंशीले चाहिँ त्यहाँनिर अलिकति राम्रो विकेट निकाल्नु पर्ने थियो, तर जुन प्रकारले मिलिन्द कुमारले विकेट निकालेको थियो त्यो प्रकारको विकेट आउनु पर्थ्यो ललित राजवंशीको, जुन आएन। कसम भनेको ललित राजवंशीले त्यहाँनिर भाइ हामीलाई त डिसपोइन्ट गरेर क्या। बोल्सको आज फुल स्ट्रेन्थमा जनकपुर बोल्ट्स खेलिरहेको थिएन क्या। जनकपुर बोल्ट्स आज यदि फुल स्ट्रेन्थमा खेलेको भए जनकपुर बोल्ट्सलाई धेरै फाइदा हुन्थ्यो। इक्जाम्पलको लागि जनकपुर बोल्ट्सको फुल जुन एउटा प्लेयर हुन्छ नि त्यो खेलेको भए दामी हुन्थ्यो। जनकपुर बोल्ट्सले आज तपाईँको भन्छु भने टोटल तपाईँको 1 2 3 4 5 6 7जना बलर युज गर्नु पऱ्यो। जनकपुर बोल्ट्ससँग आज प्रपर जुन जो इब्राहिम ताहिरवाला बलिङ नभएको कारणले, आज प्रपर बलिङ नभएको कारणले जनकपुर बोल्ट्सले चाहिँ आज 7जना बलर युज गर्नु पऱ्यो। जनकपुर बोल्ट्सलाई त्यो कतै न कतै त्यो चाहिँ कति घाटा लागेको जस्तो लाग्छ जनकपुर बोल्ट्सलाई होइन।